मुख्यतया हामीले यो कर्णाली यात्रा सुरु गरेका छौँ। राप्रपालाई कर्णाली यात्रामा सुरुवातको पहिलो ढोका सल्यानको सल्ली बजारबाट सुरु गर्ने जुन उद्घोष भयो र यो उद्घोषको लागि यही सल्यान जिल्लाका अध्यक्ष र सल्यानबाट समानुपातिक तर्फबाट निर्वाचित सांसद मेरो प्यारो बहिनी माननीय अनिसा नेपाली लगायत सल्यानका अरू कमिटीहरू, सल्यान र आसपासका जिल्लाका जति पनि पार्टीका साथीहरूले पहिलो कर्णाली यात्रा सल्यानको सल्ली बजारबाट गर्ने भन्नुभयो। सल्यानको सल्ली बजारबाट यो पहिलो कर्णाली यात्रा आज भएको छ र यो तमाम यो हजारौं जनसमर्थनले हामीलाई के आशा दिलाएको छ कि अब राप्रपा झुक्ने होइन, राप्रपा सिर्फ अगाडि बढ्ने हो भन्ने यो आशा देखाएको छ हामीलाई। र आज विशेष गरेर हामी आमसभा गरिराखेका छौँ, विभिन्न ठाउँमा कुदिराखेका छौँ, संसदमा आवाज उठाइराखेका छौँ। त्यो भए हुनाले म अहिले तपाईँहरूलाई मात्र एउटा कुरा के भन्न चाहन्छु भने, तपाईँहरूलाई सोध्न आएको, तपाईँहरूका कुरा सुन्न आएको, विशेष गरेर हाम्रो कार्यक्रमको पहिलो आजको दिन हो, कर्णाली यात्राको पहिलो दिन हो। यो पहिलो दिनमा पार्टी अध्यक्षलाई साथमा लिएर हामी आएका छौँ र यो आज यो कर्णाली यात्राको पहिलो दिनमा हामीले कर्णालीलाई, अहिले पनि कर्णालीलाई सबैले के भनेर हेर्छन् भने आहा कस्तो विकट है भन्छन्। कर्णाली विकट मात्र होइन, कर्णालीको यार्सा गुम्बा संसारकै उत्कृष्ट जडीबुटी कर्णालीले उत्पादन गर्छ। कर्णालीमा पाइने जडीबुटीहरू आज विश्वका धेरै देशमा पाइँदैनन्। भेरी नदी र कर्णाली नदीको दोभान भएको ठाउँ हो यो कर्णाली। आज नेपालभरि बोलिने भाषाको कुरा यदि कहीँबाट जान्छ भने त्यो भाषा नेपाली भाषाको उद्गम स्थल हो कर्णाली। अहिलेको नेपालभन्दा 3 गुणा ठुलो नेपालको राजधानी हो कर्णाली। यो कुरा हामीले बुझ्नुपर्छ। सिजा सभ्यताको कुरा सुन्नुभएको होला तपाईँ। संसारभरि 4वटा सभ्यता छन्। रोमको सभ्यता, ग्रिकको सभ्यता, सिन्धु सभ्यता र त्यसपछि आउँछ सिन्जा सभ्यता। आज मान्छेलाई मान्छे बनाएको, आज जति पनि नेपाल अधिराज्यभरि मात्र होइन, भारतमा होस्, चाहे भुटानमा होस्, चाहे म्यानमारमा होस्, संसारभरि छरिएका खस आर्यहरूको उद्गम स्थल हो कर्णाली। आज यहीँबाट सभ्यताको प्रतीक भएको। तर आज त्यो सभ्यतालाई हामीले बेच्न सकेनौँ, त्यो सभ्यतालाई हामीले टुरिज्म गर्न सकेनौँ। तर हामीले के गर्यौँ, केही केही पहिलाका राजनीतिक दलहरूले कर्णालीलाई मागी खाने भाँडोको रूपमा प्रयोग गरेर एनजिओ आइएनजिओ छिराएर कर्णाली विकट छ, कर्णाली विकट छ। कर्णालीमा संसारको यति शुद्ध पानी, छालमा बगेको भेरी नदी बराबरको पानी यो कर्णाली बाहेक अन्त कहाँ बग्छ? देखाइदिनुहोस् हामी यहीँ कर्णालीमा बग्छ। जलविद्युतको सबभन्दा बढी प्रचुर सम्भावना भएको क्षेत्र कर्णाली छ। आज पनि नेपालको सबभन्दा ठुलो ताल यही कर्णालीमा पर्छ, नेपालको सबभन्दा गहिरो ताल यही कर्णालीमा पर्छ, नेपालको सबभन्दा लामो नदी यही कर्णालीमा पर्छ, नेपालको सबभन्दा बढी जडीबुटीको उद्गम स्थल यही कर्णालीमा पर्छ। भाषा, कला र संस्कृतिको सबभन्दा उद्गम स्थल यही कर्णाली पर्छ। अनि आज यो कर्णालीलाई दुर्गम भन्न पाइन्छ? यो त अहिलेका केही साथीहरूलाई एउटा जातको ट्याग लगाएर जिन्दगीभरि गुलामी गरे जस्तै दुर्गमको ट्याग लगाएका हुन्। यो दुर्गम होइन, यो सुगम हो। नेताहरूले दुर्गम बनाएका हुन्, यसलाई सुगम बनाउने अब तपाईँ हाम्रो जिम्मामा आएको छ। यो कुरा बुझ्नुभयो। के भन्थे पहिला पहिला, जुम्लाका मान्छे कति गरिब होलान्, कठैभरि लै लै भन्थे होइन यिनीहरूले। याद छ तपाईँलाई 2-3 वर्ष अगाडि? यसो जुम्लेहरू यहाँ कहीँ व्यापार गर्न आयो भने आहा कस्तो गरिब भन्थे। स्याउ कति बेच्यो अस्ति थाहा छ तपाईँलाई? 82 करोडको स्याउ जुम्लाले बेच्यो, पैसा गयो घर घरमा। अब धनी भएनन्। जडीबुटी बेच्छन्, स्याउ बेच्छन्, आलु बेच्छन्। अहिले आलुको सिजन भयो। मैले हिजो बुटोलमा गएर डिल गरेर आइसकेँ। बुटोलको कृषि लुम्बिनी बजार थोकमा कति करोडको आलु लिन्छौ तिमीहरू व्यापारी हो भनेको, तपाईँले जति ल्याऊ भन्नुहुन्छ हामी त्यति ल्याउँछौँ, हजुर ट्रक कहिले ल्याउँ भनेर बसिरहेछ। चोतो आउँछ, आलु आउँछ। भोलि यहाँबाटको जनप्रतिनिधि असल मान्छे छान्नुभयो भने तपाईँले यहाँको टिमुर, आज टिमुरको मार्केट कत्रो छ हेर्नुहोस् त, तपाईँ गएर सोध्नुहोस्, आज टिमुरको मार्केट कत्रो छ यो नेपालमा। आज त्यो टिमुरको 10% मात्रै सप्लाई सल्यानले मात्र गर्न सक्यो भने कोही पनि सल्यानी दाजुभाइ दिदीबहिनीहरू अर्काको देशमा गएर बेल्चा हान्नु पर्दैन, यही सल्यानमै सुन फल्छ। यो स्थिति सिर्जना गर्नुपर्नेछ। हामीसँग जम्मा दुईटा विकल्प छन्। एउटा विकल्प के छ हामीसँग? जसरी अरू सबैले पासपोर्ट बनाए, भिजा बनाए, त्यस्तै पासपोर्ट र भिसा बनाएर अर्काको देशमा काम गर्न जाने पहिलो विकल्प, एउटा विकल्प। दोस्रो विकल्प हामीसँग के छ भने हामी भिजा र पासपोर्ट बनाउँदैनौँ, यही देशमा बसेर हामी कृषि बनाएर हुन्छ कि पर्यटक गराएर हुन्छ कि यहाँको खानी सञ्चालन गरेर हुन्छ कि यहाँका प्राकृतिक स्रोत र साधनलाई वैज्ञानिक ढङ्गले प्रयोग गरेर हुन्छ कि हामी यहीँ बस्ने हो, यहीँ विकास गर्ने हो र यहीँ परिवर्तन गर्ने हो भन्ने हामीसँग त्यो विकल्प छ। यदि तपाईँहरूले अहिले पहिलो विकल्प छान्नुभयो भने आज त जानु होला, कमाएर आउनु होला, तर बुढेसकालमा फर्किने नेपालमै। आज पनि मलाई लाग्छ 45 वर्षभन्दा बुढा समूहका मान्छेलाई आज साउदी र खाडीतिर लिँदैन, लास्टमा फर्किने यही हो। त्यो भएको हुनाले अहिले तपाईँहरूले यो व्यवस्थाका कारणले गर्दाखेरि हामीलाई काम गर्न सकेका छैन। आज ल एउटा कानुन पारित गरिदिउँ त केही गर्नु पर्दैन, ठुलो आकाश र धरती एक गर्नु पनि पर्दैन। जति पनि स्थानीय तहमा उत्पादन हुन्छ, जति पनि यहाँको टिमुर उत्पादन हुन्छ, जति पनि यहाँको अदुवा उत्पादन हुन्छ, जति पनि यहाँको अन्य चिजहरू उत्पादन हुन्छ, त्यो किन्ने र बेच्ने जिम्मा यदि नेपाल सरकारले लिन्छ भनेर अहिलेको कानुनले पारित गर्नुहोस्, यहाँ कोही पनि विदेश जानु पर्दैन, स्वर्ग यही देशमा भन्छ। यो बन्नका लागि, यो गर्नका लागि तपाईँहरूको भोट परिवर्तन गर्नुपर्ने आवश्यकता छ। यो कुरा तपाईँहरूले बुझ्नु पर्यो, तपाईँहरूले गर्नुपर्छ। भोट परिवर्तन नगर्दासम्म काम हुन्छ। याद छ तपाईँलाई, तपाईँहरू खै कतिजना सांसद त पठाउनु भएको थियो त, रापरमा मात्रै थिएन होला के। हामी त जब एक सिट जिते कर्णालीबाट जम्मा, त्यो पनि जुम्ला गएर जितियो, एउटा धौधौ गरेर भन्नु न एक जितियो। यहाँ त 5वटा सिट जितेका पार्टीका पनि छन्। जम्मा 20वटा सांसद मध्ये कर्णालीका हामी 2जना मात्रै छौँ, 18जना त अरू पार्टीका छन्। जब प्रचण्डको सरकार हुँदा केपी शर्मा ओली तपाईँको समर्थनमा भइरहँदा यही वर्षको आर्थिक बजेटमा एउटा झापाको, अझ विशेष गरेर भने धनुषाको आफ्नो निर्वाचन क्षेत्र, आफ्नो र आफ्नो श्रीमतीको निर्वाचन क्षेत्र, मन्त्रीको श्रीमती र श्रीमतीको श्रीमान र श्रीमतीको निर्वाचन क्षेत्रको बजेट भन्दा कम बजेट कर्णालीको रोडको लागि मन्त्रीले यहाँ छुटाउँदै गर्दा तपाईँले चुनाव जिताएर पठाएको सांसद कानमा तेल हालेर बसेका थिए। यही हो तपाईँको जनमत, यही हो। तपाईँ कुन पार्टीसँग महत्त्व राख्नुहुन्छ, तपाईँ कुन दलसँग महत्त्व राख्नुहुन्छ, तपाईँको कुन दलसँग आस्था हो, त्यो महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा के हो भने जनताको जनप्रतिनिधिले के गर्ने हो। हामीले बोल्यौँ कर्णालीमा यदि बजेट गएन भने मन्त्रीज्यू, हाम्रो पार्टीको अध्यक्षले बजेटको भाषण जुन त्यो च्यातेर फालिदिनु भयो, हामीले बजेट फिर्ता गऱ्यौँ। भोलिपल्टका दिनमै कर्णालीमा, अब कर्णालीमा भन्दा अब ज्ञानेन्द्र शाही कहाँ हालिदिएपछि भइहाल्ला भन्नुभएछ र जुम्लामा 100 करोड हाल्नुभयो, यहाँ हालेनन् मन्त्रीले। यो अवस्था सिर्जना बनेको छ। तपाईँहरूले चुनावको बेला पार्टी भन्ने, चुनावको बेला मलाई यसले के जागिर दिन्छ कि के दिन्छ भनेर हिँड्ने, यस्तो किसिमको प्रवृत्तिले गर्दाखेरि हेर्नुहोस् देश आज बिजोग अवस्थामा पुगेको छ। कति राम्रो देश छ, एकछिन सम्झिनुहोस् त तपाईँ। यहीँ जम्मा यहाँबाट तपाईँको 30-40 किलोमिटर तलमाथि जाने हो भने तराई आउँछ, यदि सिधा जाने हो भने पहाड आउँछ, अझ 30-40 किलोमिटर तपाईँ माथि सिधा जाने हो भने हिमाल आउँछ। संसारका तीनवटा मौसम, तराई, मध्य तराई, हिमाल, मध्य पहाड र पहाड। र अहिले जुन तीनवटा मौसमहरू छन्, विशेष गरेर तातो हुने, अलिअलि तातो र चिसोको मिक्स हुने र चिसो हुने, तिनटै मौसम हाम्रो देश नेपालमा पाइन्छ। अहिले हेर्नुहोस्, तराईमा अहिले हिमालमा आलु फलिराखेको छ, तराईमा आलु फल्दैन। अब सिजन तराईको आउने बेला भएको छ। पहाडमा बिचबिचमा फल्छ चैत वैशाखतिर। यस्तो उर्वर भूमिका जनताहरू आज अर्काको देशमा काम गर्न जान बाध्य भएका छन्। भर्खरका युवा युवती युवाहरूले विवाह गरे भने घर छोडेर जानु परेको छ। त्यति मात्र होइन, लास बाकसमा आउँछ, कसैको किडनी फेल हुन्छ, कसैको मृगौला ड्यामेज हुन्छ, कसैलाई तपाईँको मेन पावरले ठग्छ, कोही बन्धक बस्छन्। आज पनि अहिले पनि मैले एउटा फोन गरेर आएको जुम्लाको एकजना मान्छे आज पनि म दुबईबाट आज उडाउँदैछु, नेपाल ल्याउँदैछु। यस्तो अवस्था सिर्जना हुँदाखेरि पनि 2046 सालदेखि अहिलेसम्म तपाईँले तिनै मान्छेलाई भोट हाल्नु भनेको तपाईँले आफ्नो कर्ममा बन्चरो आफै हान्नु भन्ने कुरा बुझ्न पर्यो तपाईँहरूले। अनि तपाईँले परिवर्तन भएन, विकास भएन भनेर हुन्छ भोट हाल्ने बेला टेस्ट भएर फेल भएका मान्छेलाई भोट हाल्ने तपाईँहरूले बाबा एक वर्ष अहिले नयाँलाई देऊ, नयाँले एक वर्ष काम गरेन भने फेरि अर्को नयाँ देऊ न त, एउटालाई जिताउनुपर्छ भन्ने छैन नि त। त्यो कारणले गर्दाखेरि भोटमा परिवर्तन गर्नुपर्ने आवश्यकता छ। अहिले त्यस्तो छ। अहिले कस्तो छ हेर्नुहोस् देशमा अवस्था, भ्रष्टाचारीहरू देशमा मन्त्री भएर हिँडेका छन्, अदालत जाऊ भन्छन्, अदालत पठायो भने यिनीहरूले नियुक्ति गरेका न्यायाधीश हुन्छन्, अनि कहाँ जाने? जनताले अहिले न्याय पाउनका लागि पैसा तिर्दा तिर्दै ढाड सेक्नुपर्ने अवस्था आयो। आज तपाईँले कर तिरेको पैसाले आज राज्य व्यवस्थाका ठुल्ठुला कर्मचारीहरूलाई पाल्नु सिवाय अर्को विकल्प छैन। त्यो भएको हुनाले मेरा दाजुभाइ दिदीबहिनीहरूलाई कर्णाली यात्राको पहिलो दिनबाटै म यहाँ सल्यानी दाजुभाइ तथा दिदीबहिनीहरूलाई हातमा राखेर साथमा राखेर तपाईँहरूसँग जम्मामा आज एउटा कुरा भन्न आएको। के कुरा भन्न आएको भने अब तपाईँ भोट परिवर्तन गर्ने कि नगर्ने? खै म एकछिन हेर्न चाहन्छु हातमाथि गरेर, कतिले उठाउनु हुँदो रहेछ? खै दुई हात, खै उठेन पछाडि भोट पर्यो त्यो पहेँलो निलो लगाएको साथीले नहाल्ने हो, एक हात उठाउनु भयो, दुई। ल खै कतिले भोट परिवर्तन गर्ने हो? भोट परिवर्तन गर्ने हो? आवाज एकैछिन, भोट परिवर्तन गर्ने हो? अबको भोट हाल्ने हो हालेमा? भोट परिवर्तन गर्नुहोस्। यो जिल्ला भनेको मरिजमान सिंह श्रेष्ठको जिल्ला हो। जनजातिका दाजुभाइले आज के भन्ने गरेका छन्? हामीलाई त प्रधानमन्त्री बनाएनन् भन्छन्। राजाका पालामा सल्यानमा जन्मेको सल्यानी छोरा मरिजमान सिंह श्रेष्ठलाई यो देशको प्रधानमन्त्री बनाएको जिल्ला हो। तपाईँहरूले इतिहास नबिर्सनुहोस्। फेरि लौटिने बेला आएको छ। त्यो भएको कारणले गर्दाखेरि म तपाईँ सबैलाई एउटा मात्र भन्न चाहन्छु, कस्तो व्यवस्था हेर्नुहोस् त, गजबको व्यवस्था। बिचरा अहिले मलाई के लेख्न मन छ भने, हिजो म नेपालगञ्ज गएको, के देखेँ थाहा छ? नेपाल सरकारले कृषिका किसानलाई बेच्लान् भनेर एउटा कृषिको टहरो बनाइदिएछ। 24वटा सटर चाहिँ किसानका लागि भनेर छुट्याएछ, अरू व्यापारीले प्रयोग गरेन भनेछन्। अनि त्यहाँका हाकिम साहब र त्यहाँका केही जान्ने मान्ने मिलेर के गरेछन् थाहा छ तपाईँलाई? 24वटा किसानका सटरलाई रुपैडियाको व्यापारीले ल्याएर राख्न दिएछन्। किसान बिचरा उत्पादन गरेर ल्याएर आउने, त्यहाँ बेच्न नपाउने, बाहिर सडकमा बेच्यो, सडकमा नगर प्रहरीले लट्ठी हानेर किसानको भागाभाग। आज किसान रुवाउने देश भएको छ। आज मात्रै अनुगमन गरेर आएका छौँ, भोलि नै कारवाही गर भनेर निर्देशन दिएर आएका छौँ। कारवाही भएन भने हामीले अख्तियार जान्छौँ भनेर आएको। आज अवस्था त्यस्तो छ किसानको। यो देश, मलाई एउटा कानुन बनाउन मन छ, एउटा सांसदको हिसाबले तपाईँको विकास निर्माणसँग नजोडिए पनि एउटा कानुन बनाउन मन छ। किसानले उत्पादन गरेको वस्तु, किसानले नै उत्पादन गरेको वस्तु नेपाल सरकारले किन्ने र बेच्ने जिम्मा नेपाल सरकारलाई दिन विचार मन छ। तर अहिलेको व्यवस्थामा यो कानुन बनाउन सकिँदैन। किन सकिँदैन म तपाईँलाई कारण भन्छु। बिचरा एउटा गैर सरकारी विधेयक दर्ता गर्नका लागि पहिला मन्त्री कहाँ जाऊ, मन्त्रीबाट अनुमति लग। त्यो मन्त्रीले अनुमति नै दिँदैन पहिलो कुरा, किनकि रिस मानेर बसेको हुन्छ नि त, यसले विधेयक ल्यायो भने म फलप हुन्छु भनेर त्यो अनुमति नै दिँदैन पहिलो कुरा। ल मन्त्री कहाँबाट काटोकुट्टा गरेर तपाईँले अनुमति ल्याएर आउनुभयो, अनि कानुन मन्त्रालयको अनुमति चाहिन्छ। कानुन मन्त्रालयबाट तपाईँको अनुमति ल्याएर आउनुहोस्, सभामुखको सचिवालयले अनुमति लिनुपर्छ। सभामुखको सचिवालयबाट अनुमति ल्याएर आउनुहोस्, संसदमा गयो भने व्हिप लाग्छ त्यहाँ। हेर्नुहोस्, टाउका दलका ठुला नेतालाई चित्त बुझ्यो सही, चित्त बुझेन भने गलत। त्यही भएर हामीले त्यहाँ पनि तपाईँको पार्टी सिस्टम लागु हुन्छ, के राम्रो के नराम्रो होइन। पर केपी शर्मा ओली र शेरबहादुर देउवा र प्रचण्डको चित्त बुझ्नु पर्यो, तलका सांसदको चित्त बुझ्यो भने केही महत्त्व छैन त्यसको, अनि त्यो कहिल्यै पास हुँदैन। त्यही भएर गाँजा विधेयक ल्याएको आजसम्म कानुन बनेको छैन, तपाईँलाई थाहा छ कि छैन? यस्तो अवस्था छ। ल अमेरिकामा जानुहोस् त, एक वर्षमा 3000 बिलहरू पास गर्छ अमेरिकाले। हाम्रोमा 2 वर्षमा जम्मा 3टा बिल पास गर्छौँ अनि देश बन्छ। यस्तो अवस्था सिर्जित छ। जनताले जिताउँछन् अर्कैलाई, प्रधानमन्त्री हुन्छ अर्कै, चुनाव पनि जित्नु पर्दैन त। अन्त कति मजा छ हेर्नु त। हाम्री भाउजू आज देवा राणाजीलाई हेर्नुहोस् त, कस्तो आनन्द छ। चुनाव लड्नु भएको थियो एक फेरि, चुनाव जनताले हराइदिए, धुलो चटाएर पठाए। अनि अब के गर्नु पर्यो, उहाँले चुनावै नलड्ने, टक्क पारेर बस्यो। बाउको बुढाको पार्टी छँदैछ, टक्क समानुपातिकमा बस्ने, चट्ट आउने, मन्त्री पट्काउने, खाने, अनि त्यसपछि गएर जनता कहाँ जाँदै नजाने, अनि जे मन लाग्यो त्यही गर्ने। आज त्यस्तो अवस्था यो देशमा आयो। अनि म आज तपाईँलाई एउटा प्रश्न सोध्न आएको हो, मेरा दाजुभाइलाई परबाट सोध्न मन छ।
केपी शर्मा ओलीलाई तपाईले भोट हाले हो प्रधानमन्त्री बन्नलाई, हो कि होइन? पहराका दाजुभाइ यहाँ अगाडि त होइन भन्ला, हो कि होइन? उहाँलाई त सांसदका लागि भोट हाले हो नि त। उहाँलाई त झापा जिल्लाको त्यो पनि एउटा निर्वाचन क्षेत्र सानो ठाउँमा तपाई संसद बन्नुहोस् भनेर त्यहाँका जनताले सांसद बनाएको। अनि के गर्नुभयो उहाँहरूले? टक्क जितेर आउने, माथि 4-5 वटा सांसद, कतिवटा सांसद लिने, बार्गेनिङ गर्ने, ढक ढक बनिने, कहिले को बन्ने कहिले को बन्ने। बिचरा मन्त्रीहरूलाई पनि के अवस्था आयो भने कति दिनको मन्त्री हुने हो, कति महिनाको हुने हो, कुन दिन परिवर्तन हुने, यस्तो किसिमको व्यवस्था ल्याउने, अझ यही व्यवस्थालाई उत्तम भन्ने यो होइन। तपाईहरूलाई म अनुरोध गर्न चाहन्छु, यदि देशको प्रधानमन्त्री हुने हो भने सल्यानका जनताको पनि भोट चाहियो, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बाबा हामी जानुपर्छ। यो अवस्थामा हामी सृजित बन्नुपर्छ। यदि हामी जनताबाट निर्वाचित कार्यकारीमा गएनौँ भने भोलि म पनि यो देशको प्रधानमन्त्रीको कुर्सीमा पुगेँ भने गर्न सक्ने केही छैन। हो, दुई चार दिन यसो गाडी लगेर अगाडि पछाडि हुइ हुइ गर्दै हिँड्न पाइएला, दुई चारजना मान्छेले हो मन्त्रीज्यू आउनुभयो भनेर फुलको माला लिएर आउला, तर एउटा गाउँमा काम गर्ने एकजना किसानको जीवनमा म प्रधानमन्त्री हुँदा र नहुँदामा केही पनि फरक पर्दैन, किनकि यो व्यवस्थाले काम नै गर्न दिन्न। त्यही भएको हुनाले तपाई सबै दाजुभाइ दिदीबहिनीहरूलाई भन्छु, व्यवस्था र अवस्था किन फेर्नु पर्यो भने अहिलेको व्यवस्था इन्जिन फेल भएको गाडी हो। यदि इन्जिन फेल भएको गाडी छ भने तपाईले जति ड्राइभर नयाँ हाले पनि त्यो गाडीले गन्तव्यमा पुग्दैन, त्यो गाडी गुड्दैन। त्यही भएर इन्जिन पनि फेर्ने हो, ड्राइभर पनि फेर्ने हो, अवस्था पनि फेर्ने हो, व्यवस्था पनि फेर्ने हो। यो कुरा तपाईहरूले बुझ्न आवश्यक छ। सोध्नुहोस् न, के को डर आएको? गणतन्त्र रे, यो गणतन्त्र हो? कसले भन्छ यो गणतन्त्र? देशको प्रधानमन्त्री चुन्दाखेरि जनताको भोट नचाहिने पनि गणतन्त्र हुन्छ? देशको प्रधानमन्त्री चुन्नका लागि त जनताको भोट चाहिएला नि त। त्यो भएको हुनाले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरामा अब हामी जानै पर्छ। यो नगइकन हामी अगाडि केही पनि गर्न सक्दैनौँ। हो, तपाईँहरूको हाम्रो बुवा उमेरको मान्छे हुनुहुन्छ, बाजे उमेरको मान्छे हुनुहुन्छ, तपाईँहरूको दिन त चल्ला यसले, दुई चार दिन हो, केही छैन, सुशील पार्टी हाल्नु होला, कोही सांसद बन्ने सांसद हुनुहोला, कोही मन्त्री बन्ने मन्त्री हुनुहोला, तर अब आउने युवा पुस्ताको भविष्य यो लाइनमा जानेवाला छैन। तपाईँहरूले यो कुरा बुझ्न पर्यो। र अर्को कुरा, यहाँ इकोनोमी पढ्नु भएको साथीहरूलाई थाहा होला, हाम्रो अहिले चालु खर्चको हाम्रो विकास खर्च कति छ? 18% छ जम्मा टोटल बजेटको। ए बाबा, 100 रुपैयाँमा 18 रुपियाँ मात्र विकास गरेर अरू सबै जनप्रतिनिधि कर्मचारी मिलेर खाउरे। आज यो देशमा 884 जना सांसद आवश्यक छ, छ कि छैन? प्रदेशको मुख्यमन्त्री आवश्यक छ। किन मुख्यमन्त्री भए थाहा छ? अब पार्टीका कार्यकर्ता भइसके, कहाँ सेटल गर्ने भनेपछि एउटालाई एउटा दिएर सेटल गरिदिए। अनि सेटलमेन्ट गर्नका लागि आज हाम्रो देशको बजेटको झन्डै 75% भन्दा अझ बढी, 18 मात्र भनेपछि झन्डै तपाईँको यो 82% बजेट चालु खर्च, यानि कि तपाईँको चालु खर्चका रूपमा देशको तपाईँको यिनीहरूलाई पाल्दै गएको छ जम्मा 18 रुपैयाँ। त्यो 18 रुपैयाँमा पनि भ्रष्टाचार हुन्छ, अनि देश कसरी विकासको गतिमा अगाडि बढ्न सक्छ? त्यही भएर प्रदेश खारेज गर्ने हो, केही चाहिँदैन। यहाँ 275 सांसद पनि चाहिँदैन, 77 जिल्ला छन्, एक जिल्लाबाट एक ठुला जिल्लाबाट दुई गर्ने हो भने 105 जना जति सांसद भयो भने देश फिलिलिली चल्छ। यहाँ त्यो भएर प्रदेश संरचना खारेज गर्नुपर्छ भन्ने कुरामा जाने हामीले। यो पाल्न सक्दैनौँ हामी। आज प्रदेश संरचनालाई यदि पाल्ने कुरामा गयो भनेपछि हामी त सांसद बनौँला, केही मान्छे त सांसद होलान्, तर देशको उभोगति लाग्दैन भन्ने कुरा तपाईँहरूले बुझ्न पर्यो। त्यो भएको हुनाले म सबै दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने, देश हेर्नुहोस्, बनाउने पनि राजनीतिज्ञले हो, देश बिगार्ने पनि राजनीतिज्ञले हो। यदि संसारको कुनै पनि देश बनाउँछ भनेपछि राजनीतिकले नै बनाउँछ। यदि संसारको कुनै देश विध्वंस मचाउँछ भने राजनीतिकले विध्वंस मचाउँछ। अहिले जो सहकारीको कुरा आइरहेछ तपाईँलाई सबैलाई थाहा छ होला। अनि यो सहकारी काण्डमा यी काङ्ग्रेस एमालेका नेता चाहिँ किन पक्राउ नगरेको? पक्राउ गर्नु पर्यो कि परेन? हामीले कसलाई पक्राउ गर्यो त्यो निर्दोष दोषी हो भन्ने कुरा होइन, तर अरूलाई पनि पक्राउ गर्नु पर्यो नि त।
त्यही भएर हामी भन्न चाहन्छौँ, सहकारी काण्डमा जुन सहकारीको छानबिन समितिले जो जोलाई दोषी देखिएको छ सबैलाई पक्रेर खोरमा हालोस्। कोही काङ्ग्रेस, कोही एमाले, कोही राप्रपा, कोही रासपा, यहाँ कुनै पार्टीको रङ हेरेर काम नहोस्। सहकारी ठगेका सबै मान्छेलाई जेल हालोस्। म यही तपाईँहरूलाई सरकारलाई भन्न चाहन्छु। आज जनताको पैसा हेर्नुहोस् त, सहकारीमा कसको पैसा हुन्छ? अरबपति खरबपतिको हुँदैन। सहकारीमा पैसा आउने भनेको गरिब जनताको, आज सागको मिठा बेचेको पैसा, आज मकै पोलेका मान्छेको पैसा, ठेलागाडा लगाएका मान्छेको पैसा, आज गरिब जनताको पैसा सहकारीमा राखेर यी नेताहरू र नेताका कार्यकर्ता र तिनीहरूका आसेपासेले लुटेर बसेका छन्। अझ बाहिर आएर खुलमखुला हिँडिरहेका छन् जनताको आँसुका लागि। त्यसका लागि हामी एकजुट बन्नुपर्छ। तपाईँहरू युनाइट बन्नुपर्ने अवस्था आएको छ। त्यो भएको हुनाले मेरा दाजुभाइ दिदीबहिनीहरू, धेरै लामो भयो, मैले आज कर्णालीमा यति भने। तपाईँहरू सबै दाजुभाइहरू यहाँ माननीयज्यूहरू हुनुहुन्छ। आजको यात्रा सफल भएको छ। एकपटक वरपर दुई हात उठाउनुहोस् त खै, तल माथि ऊ माथिका दिदीबहिनीहरू, राम